मलाई भोक त मलाई पनि लाग्छ नि भाइ। चिनी अझै कम भयो र, चिनीको नि भाउ बढाएर रहेछ नि त भाइ। भौला रहेछ, म पागल, म दिमाग छ म।
कस्तो बोका थियो यो झन्।
ऊ चाहिँ गाउँ बच्चा थियो अहिले पनि हो नि।
बोका के भन्छ यो फेरि?
यो र म सँगै सुत्दाखेरि होइन, पुरा खुट्टा बगाएर होइन
ओइ ओइ पागल,
यो
रातभरि,
च्याप्ने हो क्या यसरी च्याप्न।
रातभरि के दियो क्या?
च्यातो पनि के हो?
ओए ओए रातभरि भन्दैछ के हो त?
यिनी रातभरि खुट्टा बगाएर म सुत्नै सक्दैन थिएँ।
बाबु त यस्तो कुरा नगर त।
ओए खेमे, एउटा चस्मा चाहिँ यसो पास गरेँ मलाई नि।
के?
चस्मा ल्याएको छैन क्या मैले, यही भयो भने भइहाल्छ।
ओहो सम्झिन्छु, यस्तो नगर्नुहोस् न तपाईँ। मेरो चस्मा फुटेर कस्तो भयो? यही भयो ल, यही लगाइदिने हो क्या भोलि।
होइन मलाई चाहिँ भने क्या
भोलि यो हानेर कन्सर्ट हान्नुपर्छ क्या।
खेम चामलिङ है
साइडमा चाहिँ फेरि मलाई नि यसो
गरिदिनु क्या।
यति रहेछ।
ए सिरानी सिरानी
पेटले सुत्दैन क्या त? पेटले होइन।
पेटले सुत्दै दिएन, फेरि कस्तो सिरानी चाहिँदैछ? घरमा सिरानी नभन, घरमा सिरानी नभए नमाग्न सिरानी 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 छैन। गरिबको घरमा सिरानी यहाँ कसरी सुताइदिनु भइरहेछ दाइलाई है।
त कहाँ सुत्छस्?
म त अब जहाँ पायो त्यही सुत्छु, अब खाने हो जहाँ खाने हो, जहाँ ढल्यो त्यही सुत्नु।
अनि
बेन्च भएछ, बेन्च भएछ भनेको
किन तँलाई त के गर्लफ्रेन्डै जस्तो गर्यो त मलाई त।
होइन हौ मुजी।
ल ख्याल राख। ओए त्यो गरेँ भाइ।
ल निरज भाइ
ओ ढोका चाहिँ प्लिज बन्द गर्दैन यार।
ल जाउँ अब हाम्रो फेरि नेक्स्ट भ्लग त बन्द हेरौँ अब के हुन्छ, हल्का हल्का है।
अलिकति गाह्रो चाहिँ हल्का हल्का देखाइन्छ।
ल है, ल राम्रोसितले है। अनि बाबा सक्दिनँ म, यस्तो डिजाइन चाहिँ कस्तो हो यो? ए ल यस्तो हरामी बनाउने। ए लौ न, ए बेहुलाको बाउलाई।
ल चुट्यो नि, त्यो चुट्टाइदिस् त नि।
ए ए ए ल भोलि हाम्रो बेहुलाको बाउलाई रे है। ल
ए
ल है, ल यहाँ माला बनिसकेको छ बेहुलाको बाउलाई।
यो त मेरो लागि होइन नि त है।
ल यो चाहिँ बेहुलाको बाउलाई। ल ल ल ल के हो यो रङ है तरिका, म त साथै ल यस्तो माला चाहिँ निस्किँदैछौ। ल ल बाई बाई, राम्रोसित गर्ने त। यो के हो? केराको यो के हो यसलाई?
क्यामेरा हो यो।
क्यामेरा? ओहो क्यामेरा यता रहेछ नि त चाहिने चाहिँ। ल ओके, राम्रोसितले भोलि भेटौँला है त। See you. ओहो के हो यो?
माला।
आज के टाइपको माला हो यो?
बेहुलीका भदैलाई यो माला।
आज के हो यो? ओए बेहुला मालाले हेर्न यहाँ केटा हो, बेहुलालाई माला है भोलिको लागि।
घोडा रहेछ।
कडा छ नि घोडा।
घोडा
लाउने रे।
ओइ ओइ यता देखा न ओइ।
ल यो चाहिँ भोलि बेहुला।
उसलाई लगाइदिनु पर्ला। के हो यो, केरा हो?
ल ओके, ल राम्रोसित सुत्नु होला। गुड नाइट, ल टेक केयर। ल
भाइको ट्याक्सी चाहिँ भाइलाई नै भन्नु है।
बास्नु पाउँदैन।
को भाइको ट्याक्सी?
ल ओके, बाई बाई। ल ओके, बच्चाहरू यता फेरि आमामा अर्को छ। ल बाई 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 बाई। आमा, ए आमाहरू छुट। ल
बेहुलाले त्यसरी मादल बजाउनु पर्ने।
बोल मादल बोल पनि। ल ओके, मादल बनाउँदैछ त।
मादल हो। ए त्यस भए त
ल सबजना राम्रोसित यताउता उड्नेहरू छ होइन?
एकदम।
ओके बाई बाई आमा, ल बाई बाई, ल बाई बाई।
बाबा तपाईँहरूलाई म छिनी।
हजुर। ओ ढुक्क ढुक्क। नमस्ते सर, सबजना नमस्ते।
नमस्ते नमस्ते।
अङ्कल नमस्ते। अङ्कल त डेन्जर छ नि फेरि।
अङ्कल डेन्जर छ है यहाँ।
होइन हाम्रो अङ्कल। अङ्कल नमस्ते।
ए ल भाइ पो रहेछ।
ल यहाँ चाहिँ अब यहाँ चाहिँ हाम्रो बेहुलीजीलाई हेर्न पाउँछ, बेहुलीजीलाई हेर्न पाउँछ भने यिनीहरूले भाइहरूले बेहुलीजीलाई हेर्न पाउँछ अरे भाइहरूले।
भाइ होइन अङ्कलै हो क्या। फुपू त हो नि।
त्यही त। ल यहाँ चाहिँ पुरै मस्त
मेहन्दी मेहन्दी।
मेहन्दीको। ल हाम्रो यतापट्टि चाहिँ यो चाहिँ कुन ग्याङ हो? झारे ग्याङ। के भइरहेछ यहाँ? के भइरहेछ?
तिम्रो मायामा नाच्नु थाले म।
घिन्ताङ घिन्ताङ टाङ्गिन घिन्ताङ मादलको तालैमा नाच्छु म छम छम।
टाङ
घिन्ताङ घिन्ताङ टाङ्गिन घिन्ताङ मादलको तालैमा नाच्छु म छम छम।
टाङ, यतापट्टि आइसक्यो छम।
हजारको पानी
ल के लेडिजहरूको कहाँ अब हल्ला कम बिहे मुमा कहाँ हुँदैन यहाँ त।
यो बच्चालाई चाहिँ कम गर भन न।
अब अहिले के गाला ए यसरी मासु लुच्नु सट्टा त बरु गीत गायो हुन्थ्यो नि त मम्मी।
त्यो कालो टेप छेल झिक त त्यहाँ कालो टेप,
ठिक छ त अहिले कालो टेप पर्दैन।
कालो टेप।
ल केटाहरूको पालो, यहाँ चाहिँ केटा भर्सेस केटी चलिरहेको छ होइन, गर्ल्सहरू। ल बोइजहरूको पालो खोइ। ल
काली ओइ ओइ छोयाको डोको सानो माया लगाउने डोको नपुग्दै मर्छु पोक्यारे बनसोती वनवर्ण राति ए बनसोती वनवर्ण राति बग्यो खोला बेसी समय तिम्रो माया कलेजमा डम्मै पक्कै
खोइ तिमीहरू छैन, आउँदैन नि। ल एक्लै हान्दियो यार, एक्लै हानिदियो, अब तिम्रो जित्छ जस्तो छ। एक्लै हानिदियो। के बैसैमा भन्छ केटाहरू, बैसैमा मर्छु पोकेरे मनसौटी। बरोबर नढाँटी टबाट ट
होइन, जेबाट गाउँदा पनि हुन्छ।
जेबाट गाउने हुन्छ। ल साँच्चै सबजना गाउनु पर्यो यहाँ।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै, के हो तिम्रो नाम?
ए हेरेको हेरै हेरेको हेरै तिम्रो नाम बहिनी परिचय हिमाल बिहा ए
बहिनी परिचय हिमाल जस्तै रहेछौ तिमी बिहारीको घाम, कता हिँडेको बिजुली बलेर, हट भएर, हट भएर, क्युटी भएर, हामी क्युटी भएर, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै।
ए ए त्यो भएर हामी हेरे जे भएर हेरेको हेरे हामी हेरेको हेरे केटो हेरे ओए हे रे केटो हेरेको हेरे केटो हेरेको हेरे। ल है, ल रमाइलो गर्दै गर है त, फेरि भिडियो एकछिनमा आउँछ है त, भिडियो एकछिनमा आउँछ। ल बाई बाई, एकछिन ल नाच्दै गर, गाउँदै गर। टिकटक ग्याङहरू छ, टिकटकरहरू तँ टिकटकरमै पर्छस् नि होइन?
यसो खान दिँदैन हौ।
कस्तो भइरहेछ खानेकुरा? खाना तँलाई के रोकेको छ र?
मिठो मिठो।
म त अब भात त अर्को पार्टीमा मात्रै खान्छु।
ल यिनीहरू एकछिन खोइ अर्को पार्टीमा। ए ल मेरो उसको टिकटकर साथीहरू, टिकटकर धन्यवाद।
धन्यवाद धन्यवाद।
ल है, चिनेको छैन आमालाई?
आमालाई देखेँ होला।
तपाईँलाई त खुब हेर्छ अरे नि त विदेशबाट यिनीहरू बसेर। हाम्रो त भिडियोमा उता विदेश विदेशसम्म पुग्छ नि त।
यस्तो बुढी मान्छेलाई कसरी देख्नुभयो हजुरले?
कसरी देख्नु, कति पैसा पठाउँछ यिनीहरूले।
धन्यवाद छ, धन्यवाद छ, माया गर्छु, धन्यवाद छ हजुरलाई।
ओहो क्यामेरा समात्दैन है, क्यामेरा ट्याक्क समात्दैन। देखिरहेको छ तपाईँ अनुहार, तपाईँको अनुहार देखिरहेको छ?
हजुर हिरो बाबुहरूलाई माया गर्छु, माया गर्छु। मेरो हिरोलाई माया गरेमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
के हो मुस्ताङ खाने हो?
है,
के खान्छस् त?
एकछिन त पर्खिन, खाना खाँदैन हौ।
होइन भन्न भन्न, खाइहाल्ने, रातैभरि खाने नि।
पर्खिने होइन, खाइहाल्ने, खाने नि रातैभरि खाने, आज त रातैभरि खाने। बाबु बस्ने, हजुरहरू बस्ने है, खाना टन्न खाने, टन्न खाइछिन्,
के चाहिँ हो?
ल ल आमा तपाईँले खाएन?
टन्न खायो। अरे बाबु त भर्खरै
खाएन तपाईँले?
हजुर, ए मैले त कहाँ नखाइस्।
खाएन तपाईँले? ल ल ल आज हाम्रो फटावाला ग्याङ आइसकेको छ है, मनिष भाइ आइसकेको छ,
हेलो, मेरो नाम मनिष।
आशिष भाइ जडिया जडिया नम्बर 1, हाम्रो राहुल दोस्त है, राहुल छ है।
जले सले केही नै होइन। कोइला होइन, जबरजस्ती उता हटाऊ उता हटाऊ।
के हो के हो यिनीहरू त, के भइरहेछ यो?
त्यो अहिले
खोइ मेरो पानी खोइ।
जीवन जल
कसको
के हो यो? जीवन जल हो?
हटा हटेको हाल्दैन।
ओ यो त यो के गर्ला हो र? यो पुरीले खाने गरेको छ क्या हो?
अनि यता पास गर पास गर भन्दै हाल्नु
पुरीले खाने गरेको छ क्या हो यो हो? ओहो
बिल्कुल आएर बोकिन।
देखिसक्यो त पुरी
ओए जङ्की देखिएको छ दोस्त तँलाई।
है, देखिसक्यो। अब के गर्ने यो? तैँले खाने हो र तैँले खाने गरेको छ क्या यस्तो हो?
यहाँ खाइदिनु ल, देखेँ देख्छु के गर्नु अब।
यसरी भाइलाई प्याक बनाइदिनु।
ओ फुपूको बेच रैला।
ल हाम्रो पवन सर भने तिमीहरू गाह्रो भयो बत्ती गयो के गर्ने खाने बेला। मेरो भाइ आइसकेको छ। ओए
I love you man.
लो ओहो के हो यसले नि दियो त मङ्की।
ए मङ्की कहाँ कहाँ पट्यो एक्लै त।
ल ल मेरो मम्मीले चाहिँ यहाँ पुरै काम हानिरहेको छ है। आम्मा भ्याइ नभएछ मेरो मम्मीलाई, कति काम गरे। ओहो तपाईँलाई बिजोग भयो होला है मम्मी, म हेल्प गर्नु।
त चाहिँ छोरी भएर जन्मिनु पर्थ्यो नि त गोदा चाहिँ।
छोरी भएर चाहिँ जन्माउनु पर्थ्यो नि त।
अचम्म पर्छ नि। त छोरी बनाइदिन्छ हजुर। थाल किन नानी?
कस्तो भयो खाना? ल ओके, ल है त केटा हो, केटा हो, तिमीहरूलाई भात छैन रहेछ, भात छैन। अँ अब के गर्नु, जति छ त्यति हानिदिउँ अनि डरफट हानौँला नि त उतै।
के छ चिउरा तरकारी सरकारी केही छैन?
चिउरा छ होला, चिउरा चाहिँ इनफ होला, बसै सोध्छु। चिउरा छ होइन इनफ?
चिउरा भात त टन्नै छ।
भात त टन्नै, ए भात चाहिँ टन्नै छ अरे, अलि मासुहरू चाहिँ कम। ओए ल हो, भरे तिन ताल भात पड्काउनु भन्ने होइन, यो त मस्त आएर यहाँ भोजमा दिएको छ त।
यो भाइले टिकटक हेरेको थिएँ मैले, के अरे अलि रेस्पेक्ट गर भन्ने होला त्यो,
हो र त। यति मात्र यो यसमै ल्याइदिनु न त,
मलाई लाज लाउँछ छजना ल्याइदियो भने
म लिएर जान्छु क्या। ल होइन, यहाँ चाहिँ बिजोग भयो खानेकुरा नपुगेर होइन। ओहो
नपुग्या चाहिँ होइन है, तिमीले चाहिँ ढिला गर्छ क्या, जहिले ढिला।
टेन्सन भयो त।
हेर त त्यहाँ मासु भात हेर्नु जाऊ त कति छ त्यहाँ बाहिर। मान्छे त्यति समयमा आइदियो भने त्यति दुःख हुँदैन नि त। र जाऊ फोटो खिचेर लिएर भातको अनि भात त तरकारी पुगेन भन्नु सुहाउँछ।
अब अहिले त हेर ल है, पाहुनाहरूलाई यस्तो बिजोग भयो हेर्नु गाइस है। ल यहाँ खा, ल यति मात्र हालेर ल्याइदिनु ल।
तिमी आफै लिएर जाऊ, म त जान्नु।
ल ल
यस्तो छ
बिजोग भयो केटा, अब भाषा सब सिधेछ लड्डु खाएर
हामी भोकै बस्यो ठिक छ क्या।
कस्तो दुखै पुग्थ्यो यार यसले दिएर।
होइन अरूलाई नभए मलाई चाहिँ हाल्नु
होइन चिउरा दालमोट भयो नि भइहाल्यो नि।
चिउरा दाल पनि छैन नि भने भाइ।
दुध र चिउरा भयो भने त।
खानेकुरा यसो सक्यो।
अँ
चिनी र चिउरा लिएर अन्त हातको के हो? चिनी चिउरा नै हान्ने।
के ओ यो त झन् यसलाई ठमेलबाट आएको यसले
ल साथीलाई बोलाएर चिनी चिउरा खाने लाग्यो दाइलाई।
दाइलाई त कहाँ कहाँ जस्तो लाग्यो क्या। ओहो
मैले खाना खाइसकेँ कि।
ए ल दाइको त अर्कै रहेछ अरा।
बाटो यो फेरि यो यस्तो मामला भन्दैछु त फेरि ओइ आर्टिस्टहरू ल्याउने है फेरि क्लबतिर बुझिन। अनि
बाटो त नेक्स्ट लेभल हो।
बाटो त बाबु यस्तो डाइलग हानिदिएर क्या, यो चोरहरूको चोर पनि म हो क्या अरे क्या।
अब के खान्छ अनि?
चोरलाई जोडिदिने मान्छे हो क्या दाइ।
के खान्छ अनि?
अँ
के खान्छ अब?
माइन्ड चाहिँ
अब के खाने त नखाने हो भाइ?
क्या
चिउरा दालमोट छैन,
यस्तो गर्नु त अरूलाई नभए नि आस भाइलाई चाहिँ अलिकति ल्याइदिनु त।
चिउरा दालमोट प्याज भइहाल्छ।
मिठो पकायो होइन, अनि त्यो मिठो चाहिँ अलिक थपी थपी खाइदियो क्या सबैलाई, त्यही
फेरि पकाउनु
ए है यतै ल हस्।
हो कारण चाहिँ है। अब त्यो डढिया माम्रा साम्रा
के गर्नु आमा, भातै पुगेन त, केटाहरू त भोक भोकै आएर
खाने पछि पकाएर।
कहिले बनाउने त अब?
अहिले म पकाउँछ, म पकाउँछ।
यहाँ रहेछ त।
मेरो नातिहरूले खानिदिनलाई, मेरो छोराको साथीलाई
ल आमाले बनाउँछ अरे, मेरो आमाले चाहिँ बनाएर दिनु भनिरहेको छ होइन। ल केही छैन, केटाहरूले बुझ्छ, केटाहरूले बुझ्छ उनीहरू।
म पकाइदिन्छ, मेरो नातिहरूलाई, मेरो छोरालाई पनि पकाइदिन्छ।
ल पकाएर दिन्छ अरे मम्मी, यहाँ पकाएर दिन्छ अरे आमाले।
अब आमालाई नै राखिदियो यहाँ पकाउन। म
ऊ तपाईँ चाहिँ हार मानिसक्यो, अल्छी है, लास्ट अल्छी छ नि। ल केटा अब घर घरतिर लाग्नुपर्ने हुन्छ। ल
ल यसको त क्यामेरा स्यामेरा तुरेर फाल्यो क्या?
ल ल खाना पुगेन तँलाई?
होइन, खाना खानु भनेर चाहिँ हात धोएर बस्यो हो क्या।
हात धोएर बसेको है बिचरा। ओहो गाह्रै पऱ्यो त यार।
यहाँ चिसो मात्रै हजुर।
होइन के हाम्रो जता पनि व्यवस्था हुन्छ सर जाउँ।
अब के हुन्छ भाइ अब?
अब त खोइ अब भोलि बिहान हुन्छ, बिहे हुन्छ क्या भोलि बिहान।
अनि कस्तो भइरहेछ तँलाई?
ए भोलि बे हो, एकैचोटि भोलि खाने गरी हो क्या यसले?
रमाइलो भइरह,
अनि कतिको भोक लागिरहेछ त?
भोक लागिरह भन् त्यहीबाट त चुप्ला। बाबु यहाँ कसलाई भोग्नु होला नि, भान्जालाई फिक्स भोग्ला। के भन्ने त नि मैले अब
बुढी कस्तो भइरहेछ?
उता उता हेर्न, चिउरा त्यहाँ छ होइन, केटाहरूले टिपेर खाने मात्र आँट गरेको छैन क्या।
म त्यहाँ फरवर्ड गर्दैछु भोलि बिहान।
ए हो र, यो त लिँदा हुन्छ नि केटा हो।
अनि चिनी छैन नि त।
ए चिनी अलिकति चिनी
चिउरै खाउनु खोज्यो
तर लाला रे है।
यहाँ चुमा मम्मी यहाँ चिनी हालिदिनु रे, चिनी चिउरा खान्छु भनिरहेको छ केटाहरू। भोकले त मर्नु भएको छ अरे केटाहरू।
हुलमुलमा त यस्तै हो, अब कोही खा खा हुन्छन्, कोही हेरे हेरे हुन्छन्।
अँ खाएको खाएको हुन्छ। ऊ यता पनि भ्याइ नभए चाहिँ यता।
अब पाँचचोटि भ्याइसक्यो जम्मा।
ए
अब अहिले।
चिकनहरू सब भ्याएर बसेको गाई।
ल यो मम्मी यहाँ चिनी हालिदिनु अलिकति।
यहाँ तेल लोग्दैन यहाँ।
अँ त्यो पनि लाने,
तेल बिना एक पुग्छ त।
यहाँ चिनी हालिदिनु अलिकति, यिनीहरूलाई दिउँ न भिडियो बना।
त्यसमा त दालमा छ होला हौ।
चिनी अँ चिनी चाहिँ हालिदिनु।
आमालाई सोधिदिनु म दालमा
ऊ चिनी छ ऊ त्यो बट्टामा, त्यो केही फरक पर्दैन, त्यो उनै छ। ओहो हो र आमा, हो चिनी भयो है व्यवस्था। ल केटा मिक्स गर्छौ कि केटा हो के हो? चिनी भित्र छ है।
ल ठिक्क छ। ल भोलि क्याफेमा यो चियापत्ती हालेर चिया बनाउने, चिनी चिउरा हाल्ने, घोल्ने खाने।
हिँड घर जाउँ।
भोक लाग्यो भन्दै थियो क्या।
नखाने होला, आज स्ट्यान्डर्ड मेन्टेन गरे होला नखाने।
म खान्न खान्न, आशिष भाइ तैँ खा ल। आशिष भाइ तैँ खा, म खान्न।
ओइ त्यो त लहरै पास जानु पऱ्यो नि त, अब लहरै पास जानु पऱ्यो। अब त नखाने त्यसलाई अगाइरहेको छ अनि भाइ अब मलाई भोक त मलाई पनि लाग्छ नि भाइ। चिनी अझै कम भयो र, चिनीको नि भोक बढाएर रहेछ नि त भाइ।
मलाई भोक लाग्यो।
मेरो क्यामेरामा पऱ्यो पऱ्यो त भन्छ।
के गर्नु अब, भोज पऱ्यो खानै पऱ्यो नि यति त होइन, यति त नर्मल हो त।
यति त हो
म पनि खाएँ ल।
यति त पुग्छ त।
अर्को खाना होइन रेडी बसाल्नु न अर्को।
अनि के छ
अर्को यहाँ खड्कुलो बसाल्नु। ल केटा हो आइसक्यो है, माल सामान चाहिँ आइसक्यो। खोइ त एक्साइटेडै छैन त तिमीहरू। ताली बजा न ताली बजा। ओ बाबु के गरे? ओइ बेइज्जत नगर बाबु,
राहुल दाइलाई चाहिँ एउटा गइदियो नि छुट्टै।
यस्तो नगर न, यस्तो नगर। ओ बाबु राखेकै छैन, हालेकै छैन, पहिला राख्न त दे.
लबडा पर्छ है।
ओहो केटाहरूले त के गरे यो त, ओहो अति भयो त।
पोर्क हो।
ए आएको हो भनेर बसिराख तैँले। बाको भाइ।
बाहुन भाइ त हेरेर पो त।
बाहुन भाइ, बाहुन भाइ चिउरा खै त।
राहुल दाइलाई चाहिँ खाना लिँदा हुन्छ नि।
म खाइसक्यो। ओए बस न, बस न,
बस।
ओए
ओहो एउटा परेको थियो है, स्वाद आयो मलाई त।
बाहुन भाइलाई पनि उयो गर्दै।
खोइ चिनी चिउरा ल्यायो।
ओए तँलाई दुध र चिउरा बनाइदिउँ।
सागले साग खाऊँ न।
खोइ चिनी चिउरा खोइ दिन्न।
होइन फर्स्टचोटि नै आयो भएर होइन। ल तिमीहरूलाई भाँडा भाँडा।
हामी चाहिँ यसरी भन्दै ल ठिकै छ।
अन्टी हामी चाहिँ यसरी पऱ्यो होइन, हामी चाहिँ आज यसरी पऱ्यो होइन।
यस्तो तिमीहरू त सधैँ।
आमा नातिहरूलाई आज यस्तैमा होइन खाना हो।
हजुर मलाई त यो खाना देख्दा नाचौँ नाचौँ जस्तो लाग्यो।
ल त्यसो भए खाइदिन्छु म।
ओ हिरो बाबु, म त यो खाना खाना खाएको देख्दा म त नाचौँ
मिठो हुन्छ। दुध पनि ल्याइदिन्छु, दुध चिउरा।
दुध चिउरा
नाचौँ जस्तो लाग्यो के।
आमाले डेन्जर नाच्दै त।
आहा,
त्यो भातै मिलिँदैन क्या त्यसरी खाएपछि त।
ल अब गइहाल्छ भात है।
यस्तो आमाको छोरो अन्त त्यति निल्ले नि खान्छ ननिल्ले नि खान्छ होइन।
हो।
हो
हाम्रो बाजेले मात्रै जानेको छ।
ल बाजेलाई त आमा दुध व्यवस्था छ, दुध चिउरा।
हजुर
बाजेलाई त दुध चिउरा व्यवस्था छ।
हाम्रो बाजेले त जे पनि लौ, दुध चिउरा नि लौ, दही चिउरा नि लौ।
केही खाँदैन। दही चिउरा।
आमा बाजेले फेरि उयो खाँदैन, मासुहरू केही पनि छुँदैन।
लु यस्तो छ भने त बाजेले खायो भने त भोक भइहाल्छ नि होइन।
अँ।
बाजेलाई डेन्जर पऱ्यो आमा।
अँ। ओहो बाजेलाई त आएछ त।
बाजेलाई भोलि बिहान तिमीलाई पुग्छ होला बाजेलाई।
आज नछोड्ने भएछ होइन?
ए आ हो।
ओए आशु
ए
पहिला भाइले खान्छ भने पहिला जसलाई दिन्छ त्यसले है त। जसलाई दिन्छ त्यसले लिन्छ।
भवन भाइ, ओ भवन भाइ, मेरो भाइ, मेरो भाइ खान्छु।
हेभी छैन
एटी हेर्न, एटी नसुने जस्तो गर्छ यार।
दाइ भनेर त दाइ हो त तेरो होइन?
ओइ
अब हाल्छु नि त। ल राजा हेर है दाइहरू, दाइहरू। ए ल ठिक छ ल, आशिष दाइले आज आएर। ए ल मुजी भयो होइन। यति
ओइ बाबु, बाबु कन्ट्रोल है बाबु, फेरि आउट अफ लिमिट यो त रिसाइ नै जस्तो त।
आहा तर बबाल मिठो हुँदैछ।
मामा नमस्ते मामा।
त्यस्तो नतेर्छौँ न त्यो
मामा के गरिरहनु भएको थियो र मामा?
त्यो त हनुमान ढोका पुलिस त्यस्तो तेर्छ।
ए हो र? ओहो मामा, अनि प्याक खाउँ है त मामा।
थोरै थोरै लैजाऊ, कसले खान्छ त?
होइन यो त खानालाई नै उनीहरूलाई नै खानालाई ल्याइदियो क्या मैले, उनी लिमिटेड उयो नै गरेर ल्यायो क्या, एस्टिमेटै गरेर ल्यायो क्या।
होइन क्या, थोरै थोरै खा लड्छ।
त्यस्तो हुँदैन हावा, त्यत्रो मान्छे दिएन। ल केटा हो, कोसी ल्याइसकेको छ तिमीहरूलाई।
लु भयो छोरा, लु त्यति त्यता बोकेर लैजाऊ ल,
ल ओए हेर त मलाई उयो गरिसक्यो, के गर्यो ओए के गर्नु, म त लिइसक्यो त।
ए ल लिएर लम्रु लम्रु।
फेरि आउँदैन फेरि अब।
यो खाए के हुन्छ तिमीहरूलाई?
यो के हो?
उयो चक्लेट।
ल ह्याप्पी बर्थडे है केटा।
ल ऊ अनि लैसक्यो।
कसको ह्याप्पी बर्थडे?
पुग्यो है केटा खाना। के अरू केही चाहिन्छ?
के हो?
अरू केही चाहिन्छ?
थप्ने भन्ने त कहाँ कहाँ आन्टी।
ल हेर्नु त्यहाँ, ए देखेँ नि कस्तो रहेछ।
है।
अर्को एउटा के भन्यो थाहा भयो नि।
तिमीले नै बाचा गरिसकेपछि त कहाँबाट म हुन्न भन्नु त हुन्छ होला नि। अब त्यो त अब फेरि लिन जानुपर्छ।
कुकुरसँग हड्डी खोज्न सजिलो होला आन्टी, तर हामी केटाहरूसँग
पचाउन सक्छ तिमीहरूले यो?
ऊ त्यहाँ यो सोध्नु भर्खर यो डाइलग त।
कुकुरसँग हड्डी खोज्न सजिलो होला, यो केटाहरूसँग यो खोज्नु चाहिँ जानु तपाईँ अब
पचाउन सक्छन् भनेर सोध्लाई त राजेश आन्टीले। पचाउन
ए तपाईँहरू सबैले पचाउनु सक्ने हो नि, उसलाई भन्नु।
यो त मेन हो बढी पचाउने, उसले नै हो बढी पचाउने, उसले के भन्नु?
सबले नपचाएको उसले पचाउँछ।
ल केटा हो डटपट हान्दा ल। ल चस्मा।
ल।
ओहो thank you aunty.
के भयो?
प्र्याङ्क हानिदिरहेको रहेछ नि त हामीलाई।
आन्टी
धन्न यहीँ थाहा पायो केटा।
त्यो पनि खोसेर राख्नु त।
थप्ने म दिन्छु फेरि।
ओ ल है, आइसकेछ। के हो? ल फेरि अब यस्तै भन्थ्यो कि आमा पाउने बेला ल सक्यो।
चिट्ठा है चिट्ठा।
तिमीहरूलाई अर्को एकजना नि थपिदिनु पऱ्यो होइन, पुगेन ल।
मान्छे चाहिँ ए खाने मान्छे पो यता।
खाने मान्छे त बढी भइसक्यो यतिकै।
मान्छे होइन, मान्छे थप्यो भने म बोतल पनि थपिदिन्छु नि त।
बोतलै थपिदिन्छ भनेको थियो। अब केटा के भन्ने अब केटाहरूले के गर्ने अब?
कति खाने ल?
हामी त त्यही कति 7-8 जना हो। होइन होइन, कतिजना 7-8 जना हो हामी त, धेरै
कतिजना ल 7-8 जना।
ल यहाँ रक्सी थपाए जस्तो भइरहेछ, यहाँ स्पोन्सर आउला जस्तो भइरहेछ। ओइ जेमसङबाट मिला नि त हाम्रो पनि केटाहरू यसलाई त अनि स्पोन्सर खोज्ने मान्छे हो त।
मलाई नै राख्देऊ नि, थपिदिनु लाग्छ। कतिजना छ भने 8 जना छ।
यो राखिदिनु।
खेमेलाई चाहिँ नखान्देऊ ल।
म खाँदिनँ नि, म त्यस्तो छुँदैन।
मलाई ए गरेर गएको नि फेरि नखान्देऊ ल। भोलि फुपूलाई बोकेर उम्काउनु पर्छ, गाह्रो हुन्छ है, नखान्देऊ ल। खेमेलाई चाहिँ अहिले छिट्टै सुताइदेऊ, भोलि बिहान उठ्नुपर्छ त्यहाँ।
कुकुरलाई माया गरेर त्यहाँ किन हो?
आऊ भोलि बिस्कुट ल्याइदिन्छु ल।
ल यता यता। अब खेमे चाहिँ बच्चैदेखि काठमाडौँ बसेको हो होइन। म चाहिँ हामी चाहिँ गाउँमा हुर्केको होइन, खेमे सहरमा हुर्क्यो होइन, तर खेमेकै कहानी हो यो है।
पाउँछन् क्या यार, पाउँछ।
बच्चैदेखि यिनीहरूलाई त अब काठमाडौँमा राखेर अब बोर्डिङ हुन्छ, प्राइभेट हुन्छ, कस्तो हुन्छ, अब पढायो नि होइन। पढाइसकेपछि के गर्यो भने हामी त गाउँमा हुर्केको होइन, हामी गाउँमा प्राइभेटै स्कुल पढे पनि त्यतिखेर त प्राइभेट थिएन होइन। पछि चाहिँ अब हामी सरकारी पढे पनि होइन, अब जस्तै अब खेमेलाई त बच्चैदेखि काठमाडौँ राख्यो नि त बाबाआमाले होइन। अब यसलाई गाउँमा के भन्थ्यो भने पछि अब फेरि लुगा पनि त्यस्तै लगाउने, कपाल सपाल पालेर गाउँ जान्थ्यो नि त होइन। कसैले
जस्तो पाराले।
त्यो अब जस्तै रामेछाप दरबार गाउँपालिका ढापटोलको खेमे भनेर थाहा थिएन कि कसैले, त्यतिखेर कसैले थाहा थिएन।
चलपल अहिले गाउँमा।
अहिले त्यतिखेर चाहिँ कसैलाई थाहा थिएन होइन। अब हामी चाहिँ गाउँमै हुर्केको, हामीले त अब गाउँमा गर्नुपर्ने कामहरू त सबै गरेर आएको हो नि त होइन। खेमे चाहिँ काठमाडौँमा अब जस बाबुआमाले ठाउँमा राख्यो ठिकै छ होइन, तर काठमाडौँमा त राखेन, गाउँमा भएको आफन्त अब टोल छिमेकीले चाहिँ के भन्थ्यो भने होइन, अब त्यस्तै अब भने अघि मैले भने त्यस्तै लुगा लगाएर जाने होइन, कसैले विश्वास मतलब हामीलाई चाहिँ विश्वास गर्दैन।
ए यसो ल होइन, मलाई यस यहाँ एउटा पोइन्ट होइन, मलाई त्यो खाते टाइपको भनेको थियो नि, यसको घरमा गएर ल होइन खाते भनिदिएर मलाई।
होइन,
कपाल अलिकति उयो थियो नि त होइन, अब लुगा पनि त्यस्तो खोज्थ्यो होइन, खाँदै भनिदिएर भने ल।
योभन्दा योभन्दा 2-4 वर्ष अगाडि त अब पुरा नाकसाकमा त्यो लाएर जान्थ्यो होइन, तर छेडा छैन होइन, छेडा थिएन होइन।
छेडा छ यहाँ छैन।
त्यतिखेर अब त्यो अब कस्तो त्यो सिचुएसनै सबैको त्यही अनुसारै अब ऊ पनि अब त्यस्तै ठाउँमा हुर्केको, उसले अब लाग्यो नि त होइन। गाउँमा चाहिँ भाँडाकुँडा कसैले पत्याउँदैन थियो क्या, तर अहिले खेमेलाई कसैले पत्याउँदैन थियो। उसको दाजुभाइले नि अब त्यति गरेको त छैन, गर्न त खोजिरहेको छ होइन, सफल भएको छैन होइन। तर खेमे चाहिँ यस्तो मलाई खेमेले सुनाउँदैन थियो होइन, खेमेको बाबाले हरेक दिन कल गरेको मलाई लास्ट होइन मैले भन्न जानेन होला होइन, तर अघि पछि गरेर
ए तैँले गाँजा खाइस् क्या हो? भन भन
चाहिँ अनि हामीले चाहिँ त्यो गिटी कुट्थ्यो क्या, अनि एक बोराको 100 रुपियाँ दिन्थ्यो क्या।
यो छोपिदिनु अब थाहा भएन नि।
अनि मैले 5 बोरा होइन, मैले 10 बोरा कुट्दाखेरि चाहिँ खेमेले 5 बोरा कुट्थ्यो। अनि त्यहाँ त्यो कुराहरूबाट धेरै कुरा रमाइलो निक्लिन्थ्यो क्या।
त्यो पुरै सिरियस भइसकेको छ क्या।
खेमेले धेरै मिहिनेत गर्यो। अहिले सायद तपाईँहरूले पनि अहिले पछिको समय आएर खेमेलाई चिनेको होला होइन, तर त्यो अब धेरै वर्ष अगाडि कुरा हो। त्यतिखेर खेमे गाउँमा हुँदा यति मिहिनेत गर्नु खोज्थ्यो होइन। पछि बिस्तारै बिस्तारै अब एकचोटि हामी काठमाडौँ जाँदाखेरि होइन, काठमाडौँ जाँदाखेरि एकचोटि बाइक एक्सिडेन्ट भयो नि होइन। अनि त्यतिखेरको सायद 1-2 महिनापछि अनि यसको एउटा भिडियो भाइरल भयो, लास्ट इन्स्टा कल गर्यो यसले यार, कसम भनेको। यसको बाउ चाहिँ, बाउले त लास्टै दुःख गरेको हो। यसको बाउले जति दुःख त सायद हाम्रो टोल छिमेकीमा कसैले गरे आएन कि। लास्ट काठमाडौँको ठाउँमा अब त्यो अब लोनले हुन्छ कि कसरी हुन्छ त्यो, अब पुरै अब तरकारी बेच्थ्यो होइन, तरकारी बेच्थ्यो।
अहिले खाएको बेलामा हाँसो जस्तो लाग्छ र एक
अब त्यति समयसम्म नि खेमेलाई अब आफ्नै बाउआमाले नि त्यो विश्वास गर्दैन थियो क्या, विश्वास गर्दैन थियो खेमेलाई क्या।
एकदमै रियल स्ट्रगल है गाइस। भन्न सकिँदैन, तर एकचोटि हाँसेलाहरू ठिक छ।
अनि हामीले त खेमे अब यहाँ हुँदाखेरि त होइन, पछि
त्यसको आँसुमा नि आँखोमा नि आँसु आइसक्यो।
ला के भयो एकछिनमा भन्दैछु क्या।
केटाहरू एकछिन यार, पञ्चको मुजी क्या मजा आएर चाहिँ हाँसे हाँसे
होइन
अलि छिटो गर्न, छिटो गर्न।
मैले मजा
कि
होइन, अहिले यो खेमे भाइरल भएको कति 2-3 वर्ष भयो होला होइन।
रियल स्ट्रगल एडिटर
खेमे भाइरल भएको मैले गर्दा हो।
त्योभन्दा अगाडि चाहिँ होइन, यहाँ सुन न,
बौला रहेछ, म पागल, म दिमाग छ, म गाँजा रक्सी खाएर ल आम्मामामा, मेरो त गाँजा रक्सी खाएको छ यिनीहरूलाई साला लाज नभएको साला गदाहरू ऐ तडा ए खातेहरू साला साला। यसले त हेर्न यहाँ बिचो केही बनायो यार।
सिरियस कुरा हो क्या भाइ, सिरियस कुरा हो।
ठिक छ मान्छे, यो पनि जोस्, यो पनि हाम फाल्न गयो भने त भिडभाडमा त के छ हाम फाल्न गयो भन्दा हाम फाल्न गयो नि त मैले उमा होइन, एउटा रुखमा अड्केर क्या यो
उसलाई हाम्रो कमले अत्तायो
रुखमा अड्केर बाँचे मान्छे म पुरा त्यो भिरबाट हाम फाल्दा
होइन हाम फाल्दैन क्या उनी होइन, भिडभाड हाम फाल्दैन, मऱ्यो नि।
तर रुखमा अड्केर क्या, ल अड्क्यो क्या यो।
रुखमा अड्केर बाँच्यो क्या।
म नि त्यो स्विमिङ पुलमा त्यस्तै भएको त नि, मलाई त्यो होइन, म डुब्दाखेरि चाहिँ म मरेको टाइपकै भइसकेको थियो क्या, भइसक्यो होइन।
मनोज दादा पछि हप्पा लाग्यो अड्क्यो
यति अब पानी हुने समयमा होइन, एउटा डाँडा आइदियो क्या, डाँडामा चाहिँ म ठ्याक्क त्यो डाँडाले क्याच गरेर
म चाहिँ यस्तै होइन